नमस्कार, देखापढी फिफ्थ अम्पायरको स्पोर्ट्स विकलीमा तपाईँहरू सबैलाई स्वागत छ। म आवास घिमिरे। सुरु गरौँ यस हप्ताका खेल समाचार। Nepal national cricket team crashed out of the ICC T20 Asia qualifiers last July and was unable to reach the global qualifiers. तर अहिले सिङ्गापुरमा भइरहेको ट्राई नेसनमा भने निकै राम्रो पर्फर्मेन्स दिएको छ नेपाल क्रिकेट टिमले। पहिलो खेल 5 विकेटले हारेको नेपालले दोस्रो खेलमा सिङ्गापुरलाई 9 विकेटले हराएको छ। यस जितमा क्याप्टेन पारस खड्काले धेरै रेकर्ड पनि बनाएका छन्। सिङ्गापुरसँगको खेलमा पारसले आफ्नो T20 international करियरको पहिलो सेन्चुरी पनि बनाएका छन्। यसका साथै टार्गेट चेज गर्दै T20 इन्टरनेसनलमा पारस सेन्चुरी बनाउने पहिलो क्याप्टेन बनेका छन्। Now how amazing is that? In the likes of Virat Kohli and Steve Smith, our captain, the living legend Paras Khadka is breaking all the records and setting all the records. अगाडि बढौँ। यसका साथै पारस नेपालकै T20 इन्टरनेसनलमा सेन्चुरी बनाउने फर्स्ट क्याप्टेन बनेका छन् भने नेपालको highest run in a single game individual स्कोरको पनि रेकर्ड उहाँले बनाउन सफल भएका छन्। पारसले 52 बल्समा 106 not out बनाएका थिए। यसका साथै टुर्नामेन्टमा नेपालको लागि कुशल मल्ल र इशान पाण्डेले डेब्यू गरेका छन्। यस खेलमा नेपालका एक्सपिरियन्स्ड लेफ्ट ह्यान्डेड स्पिनर सुसन भारीले पनि आफ्नो T20 debut गरेका छन्। सिङ्गापुरसँगको खेलमा पारस खड्का र आरिफ शेखले सेकेन्ड विकेटको लागि 87 बल्समा 145 रन्सको पार्टनरसिप जमाएका थिए। T20 इन्टरनेसनलमा नेपालको लागि हाइएस्ट सेकेन्ड विकेट पार्टनरसिप पनि यो बनेको छ, रेकर्ड बनेको छ। अब नेपाली क्रिकेटलाई यतै राखौँ र हामी लागौँ फुटबलतिर। हाम्रै देशमा भइरहेको थर्ड साफ अन्डर 18को कुरा गरौँ। नेपालले यसअघिको दुईटा अन्डर 18को उपाधि जित्न सफल भएको थियो र डिफेन्डिङ च्याम्पियनको रूपमा आफ्नै होम ग्राउन्डमा टुर्नामेन्टमा प्रवेश गरेको थियो। च्याम्पियनसिप अन्तर्गत भएको इन्डिया भर्सेस बङ्गलादेशको फाइनल खेलमा इन्डियाले खेल 2-1ले जितेर टाइटल उचालेको छ। तर यो स्कोर लाइन सुन्दा जति सजिलो छ त्यति सजिलो भने थिएन। खेलमा प्लेयरहरूको बिहेभियरका कारणले इन्डियाले एउटा र बङ्गलादेशका दुईटा खेलाडीले रेड कार्ड पाएका थिए। भनेपछि तिनवटा रेड कार्ड फाइनल खेलमा निकै इन्ट्रेस्टिङ भएको थियो। र इन्ट्रेस्टिङ कुरा अर्को के पनि भएको थियो भने 1-1को ड्र भइरहेको बेला इन्जरी टाइममा इन्डियाका रवि राणाले गोल गरे। Now how amazing that is, के हुन्छ नि एउटा खेलमा injury time right at the death goal गरेर आफ्नो टिमलाई जिताउने। यसअघि नेपालले दुईचोटि लगातार टाइटल जित्न सफल भएको थियो, मैले तपाईँलाई भनिहालेँ। र यसपालि आफ्नै होम ग्राउन्डमा हामीले ह्याट्रिक गर्ने मौका चुकाएका छौँ। त्यो थियो नेपाली अन्डर 18को कुरा र साफ अन्डर 18 च्याम्पियनसिप जुन इन्डियाले जित्न सफल भयो। अब फुटबललाई यतै छोडौँ र लागौँ हामी नेपालको क्रिकेटतर्फ, तर खेलको होइन, हामी क्रिकेट एसोसिएसन अफ नेपालको कुरा गर्छौँ। करिब 4 वर्षदेखि निलम्बनमा परेको क्यानको शनिबार भएको इलेक्सनमा फर्मर प्रेसिडेन्ट विनयराज पाण्डेलाई हराउँदै चतुर बहादुर चन्द क्यानका प्रेसिडेन्ट बनेका छन्। उनको अन्डरमा बनेको 17 मेम्बरको नयाँ क्यानको कमिटीको मुख्य उद्देश्य भने 13 अक्टोबरमा हुन गइरहेको आइसिसीको मिटिङमा क्यानलाई लगाइएको प्रतिबन्ध हटाउने रहेको छ। यदि यो भएको खण्डमा, प्रतिबन्ध हटाइएको खण्डमा नेपाली क्रिकेट राम्रो दिशामा अगाडि बढ्नेछ। रोकिएका योजनाहरूले पूर्णता पाउनेछन् भने डोमेस्टिक टुर्नामेन्ट पनि बढ्नेछ, which is a very good thing for Nepali cricket. अब क्रिकेटलाई यतै छोडौँ र लागौँ हामी भलिबलतर्फ। नेपाल वुमन्स भलिबल टिम ट्रेनिङको लागि अक्टोबर 16देखि नोभेम्बर 4सम्म थाइल्यान्ड जाने भएको छ। 20 दिनको यो ट्रेनिङ क्याम्प एसियन भलिबल कन्फेडरेसनको हेडक्वार्टरमा रहेको डेभलपमेन्ट सेन्टरमा हुने देखापढीलाई टिमका कोच जगदीश भट्टले बताएका छन्। यस क्याम्पमा नेपालको 18 सेलेक्टेड प्लेयर्सले भाग लिने छन् भने यो नेपाली वुमेन्स टिमको लागि ठुलो एक्सपोजर पनि हुनेछ। थाइल्यान्डको ट्रेनिङले नेपाली टिमलाई नोभेम्बरको सेकेन्ड विकमा बङ्गलादेशमा हुन लागेको एभिसी सेन्ट्रल जोनको लागि धेरै मद्दत गर्छ भनेर भनिएको पनि छ। डिसेम्बरमा हुन गइरहेको सागको लागि पनि धेरै सहयोग पुग्ने यो ट्रेनिङले बताइएको छ। यो त थियो भलिबलको कुरा। अब नेसनल न्युजलाई यतै राखौँ र लागौँ हामी विदेशतिर, स्पेनतिर लागौँ र कुरा गरौँ लालिगाको। लालिगा भन्ने बित्तिकै सबैको दिमागमा पहिला आउने टिम रहेको छ मेसीको बार्सेलोना। स्पेनिस लालिगा अन्तर्गत बार्सिलोनाको होम ग्राउन्ड क्याम्प नुओमा भएको खेलमा उरुग्वेन स्ट्राइकर लुइस सुवारेजलाई जर्मन नम्बर 2 गोलकिपरले असिस्ट गरेका छन्। Now that is a very interesting news. 2-0को जितमा खेलको 41st मिनटमा गोलकिपर मार्क आन्द्रे टर स्टेगनको लङ डिस्टेन्सलाई सुआरेजले गोलमा कन्भर्ट गरे। लिगमा त्यति राम्रो सुरुवात नगरेको बार्सिलोना अहिले लिग टेबलको फोर्थ पोजिसनमा रहेको छ। बार्सिलोना भन्ने बित्तिकै रियल मड्रिड तपाईँहरूको दिमागमा त आइ नै हाल्यो होला र यो समाचार त मैले भन्नु नै पर्छ। So let's talk about Real Madrid and let's talk about the Madrid derby. Real Madrid र एथलेटिको मड्रिडको लोकल राइभलरीको कुरा गरौँ। टेबल टपर्स रियल मड्रिडले आफ्नो लोकल राइभल्स एथलेटिको मड्रिडसँगको सिजनको पहिलो मड्रिड डार्बीमा एथलेटिको होम वान्डा मेट्रोपोलिटानोमा भएको खेलमा 0-0को बराबरी खेलेको छ। With this draw, Real still top the table with 16 points after game week 7. अब हामी लागौँ इटलीतिर। तपाईँलाई म संसार घुमाइरहेको छु है। इटलीमा जाने हो भने हामी इन्टर मिलानको कुरा गरौँ। इन्टर मिलानमा लोनमा गएका छन् Manchester United flop Alexis Sanchez. Manchester United flop Alexis Sanchez season long loan to Inter Milan आफ्नो पहिलो स्टार्ट गर्दै थिए इन्टरको लागि र स्टार्टमा उहाँले गोल पनि गर्न सफल भए। तर विडम्बना के थियो भने खेलको 22औं मिनटमा गोल गरेका स्यान्चेजले खेलको 46th मिनटमा आफ्नो दोस्रो येलो कार्ड पाएर मैदान छाड्नु पर्यो। कति इन्ट्रेस्टिङ हुन्छ है फुटबल भन्ने खेल। That's why it's called the beautiful game. अझ पनि छ खेल भने इन्टर मिलानले 3-1ले जित्न सफल भयो। अब यहाँ इटलीलाई यहीँ छोडौँ र लागौँ नेपालमा सबैभन्दा धेरै हेरिने टुर्नामेन्ट इङ्ग्लिस प्रिमियर लिगतिर। इङ्ग्लिस प्रिमियर लिगको गेम विक 7 अन्तर्गत शनिबारको खेलमा लिभरपुलको लागि जोर्जियानो विन्सनाल्डमले गोल गरे। निकै नै इन्ट्रेस्टिङ गेम थियो र उहाँको गोलले लिभरपुलले खेल 1-0ले पनि जित्न सफल भयो। सेफिल्डका गोलकिपर डिन हेन्डरसनले गोलकिपिङ एरर गरेपछि विजनाल्डमले गोल गरे। यस खेलको साथ लिभरपुलले म्यान्चेस्टर सिटीसँग 5 पोइन्टको डिफरेन्स राखेको थियो। गोलकिपरले चाहिँ अन्डा पारे भन्छ नि, त्यस्तो खालको गोल थियो र लिभरपुल टेबलको टपमा रहेको छ र आफ्नो विनिङ स्ट्रिकलाई 16 खेलमा पुर्याएको छ। अब चेल्सीको कुरा गरौँ। फर्मर चेल्सी लेजेन्ड र अहिलेका कोच फ्रेङ्क ल्याम्पार्डका यङ टिमले 7 खेलपछि आफ्नो होम ग्राउन्ड स्ट्यामफोर्ड ब्रिजमा पहिलो जित हासिल गर्यो। ब्राइटन एन्ड होभसँगको खेलमा खेलको 50th मिनटमा पाएको पेनल्टीलाई जोर्जिनियोले गोलमा कन्भर्ट गरे भने खेलको 76th मिनटमा ब्राजिलियन मिडफिल्डर विलियनले गोल गरे। Congratulations to Frank Lampard, the former Chelsea player, legend and the current coach. कति रमाइलो है पहिलाको खेलाडी अहिले आएर कोच गर्नलाई। र अब कुरा गरौँ पेप गुर्डियोलाको म्यान्चेस्टर सिटी। लिभरपुललाई पछ्याइरहेको म्यान्चेस्टर सिटीले एभर्टनको होम ग्राउन्ड गुडिसन पार्कमा जितको लागि धेरै मेहनत गर्नु पर्यो। फर्मर आर्सनल प्लेयर थियो वालकटको एभर्टनको यस सिजनको पहिलो स्टार्ट थियो, तर खेलको दोस्रो मिनटमा उहाँ घाइते भएर मैदान बाहिर जानु पर्यो। खेल 1-1को बराबरीमा थियो अन्टिल the 71st minute. खेलको 71st मिनटमा सिटीका लागि रियाद मारेजले गोल गरे। त्यसै गरी सिटीको जितलाई रहिम स्टर्लिङले खेलको 84th मिनटमा गोल गरेर पक्का गरे and City won the match 3-1। र यसका साथ म्यान्चेस्टर सिटीले खेल 3-1ले जित्न सफल भयो र यस जितका साथ सिटी अझै लिभरपुलसँग 5 पोइन्टले पछाडि छ। Liverpool look very focused on winning the title this time, किनभने गत सिजन लिभरपुलले 1 पोइन्टले गर्दाखेरि टाइटलमा हात पार्न पाएका थिएनन्। देखापढी फिफ्थ अम्पायरमा आजको लागि यति नै। म आवाज घिमिरे बिदा दिनुहोस्। अर्को हप्ता फेरि आउनेछु तपाईँलाई संसारभरिका खेल समाचार लिएर। अन्टिल then keep watching देखापढी। Share गर्नुहोला, लाइक गर्नुहोला र सब्सक्राइब गरेर बेल आइकन बजाउन नबिर्सिनुहोला। Until next time, bye.